जन्मेको जिल्ला ठाउँ चाहिँ स्वर्ग लाग्छ भनिन्छ है, हो पनि। तर आजभोलि मलाई नर्क जस्तो लाग्छ, बिरानो लाग्छ क्या।
किन दाइ?
यसको मतलब म त्यही ओखलढुङ्गाकै पेरिफेरीकै कार्यक्रमहरूमा हिँड्दै जाँदाखेरि म आफ्नो गाउँ जान्न, जान मन लाग्दैन कि। अब ताला लागेको घर छ, त्यहाँ हिजो एउटा स्वर्ग थियो, अहिले केही पनि छैन। घरमा सबै कुरा थियो, दुध दिने भैँसी थिए, चाडबाडमा दसैँमा काट्ने आउँदाखेरि काटिने खसी बोकारो थिए, सुन अन्डा पार्ने कुखुराहरू थिए, घर वरिपरि हराभरा थिए, सुन्दर फुलहरू फुलेका थिए होइन। अहिले माकुराको जालो छ होला, ती फुलका बोटहरू सबै ओइले होलान्। त्यसो भएको हुँदाखेरि आमा हुँदा र नहुँदा मैले भने अब घर थियो, समाज थियो, अहिले घर छ तर घर जस्तो छैन, समाज छ, समाज जस्तो नहोला, समाज त समाजै छ होला। रूपमा बास्नेदार फुलको रूपमा थियो, अहिले त्यो ओइलाइसक्यो, बोटहरू मरिसक्यो। त्यसो भएको हुँदाखेरि धेरै फरक छ। अब बोली मात्रै सुन्दाखेरि त मान्छेहरू कति खुसी हुन्छन् आमा भन्दाखेरि। अब त्यो शब्द नै गुमाइसकेको मान्छेलाई अब के भन्नु, मलाई भन्दा पीडा हामी सन्तानहरूलाई भन्दा पीडा अझै बाबालाई होला। श्रीमान श्रीमती एउटा यस्तो चिज हो, श्रीमानले श्रीमतीलाई गर्ने र श्रीमतीले श्रीमानलाई गर्ने केयर, माया, सम्मान अरूले कसैले त सन्तानबाट सम्भव छैन। हरेक कुरामा गर्दै उसलाई उहाँलाई पनि पीडा होला। आमा तिम्रो त्यो न्यानो काख स्वर्गबाटै आशीर्वाद दिइराख, जप्दै नाम थप्दै तेल बाल्दै दियालो, तिम्रो फोटो हेरी हेरी आमा भन्दै बोलाउँछु, बोली सुन्न नपाउँदै हुन्छ उज्यालो। जिन्दगीको आधाभन्दा बढी पाटो चाहिँ आमा पछाडि चाहिँ जिन्दगी आमा बिनाको घर भनिन्छ नि, त्यो नहुँदो नै रहेछ।
एकदम।
म लगभग 63 सालदेखि काठमाडौँ बस्थेँ। त्यसपछि जिन्दगीका ऊर्जाशील समयहरू यो स्वार्थी सहरमा बिताइयो। त्यसपछि रङ्गिन दुनियाँ कलाकारितामा लागियो। अब गाउँमा फर्केर फेरि तिनै कुटो कोटा कोदालो घाँस दाउरा गर्नको लागि ज्यानले, मस्तिष्कले, जाँगरले पनि काम नगर्ला जस्तो पनि भयो। त्यो होला, एउटा लडेर जाने ढुङ्गाले त बास पाउँछ भनेर एउटा मन दह्रो बनाएरै हामीले त्यो निर्णय गरेको।
फर्केर हेर्न सक्नु भएन होला तपाईँको।
अब सङ्घर्षका कुरा, पीडाका कुरा, दुःखका कुरा, वियोगका कुराहरू सबैको जिन्दगीमा हुन्छ होला, हुन्छ नै। मेरो जिन्दगी जुन हिसाबमा चलिरहेको थियो, त्यसपछि आएका परिवर्तनहरू, ममा छाएको परिपक्वता, पारिवारिक जिम्मेवारीका कुराहरू, हरेक कुरामा श्रीमती आमा पछिको आमा भन्दा पनि हुन्छ होला, शालीनता उसको छ। त्यसो भएको हुँदाखेरि अब मभन्दा नि उही नै अघि बढोस् भन्ने चाहनाले हामी त्यो वर्क गरिरहेका, होमवर्क गरिरहेका छौँ। मेरो श्रीमती सीता हुनुभन्दा पनि आफ्नै पहिचान आफै बनाउने भन्ने लाग्छ मलाई। त्यो हिसाबमा हेरौँ, अब समयले साथ दिइ नै रहेको छ, अब केही राम्रो होला। लड्ने, उठ्ने, उठ्ने, फेरि लड्ने, गोल हुन पनि सक्छ, नहुन पनि सक्छ। भएको गोल पनि तपाईँको अफसाइड गोल पनि हुन सक्ने रहेछ, गोलै नहुने पनि रहेछ, धेरै गोल खाएर हारिनुपर्ने पनि रहेछ, कहिलेकाहीँ बराबरीमा पनि चल्दो रहेछ। ठ्याक्कै फुटबल म्याच जस्तै रहेछ जिन्दगी कलाकारको जस्तो पनि लाग्ने। कर्मले, परिस्थितिले मलाई केही हदसम्म अर्ध सहरिया बनाइदियो, अर्ध गाउँले बनाइदियो। त्यसपछि बाध्य नै भइयो। अब बुवा एक्लै गाउँ छोड्ने कुरा पनि भएन, बहिनी मसँगै गर्दाखेरि चार पाँचजना अहिले हामी यहीँ छौँ। कसरी चल्ने रहेछ भन्नुभन्दा म कहाँ चलेँ, कति चलेँ भन्ने कुरा मेन कुरा हो, र कहाँ चलिनँ भन्ने कुरा पनि छ फेरि। र मान्छेको याद।
लोकदोरी क्षेत्रको एकदमै लोकप्रिय कलाकार चिनिराख्नु भएको गायक दर्शकहरूले अहिले अझै पछिल्लो समयमा चाहिँ यी नेपाल रोटी घरको सञ्चालक भनेर पनि चिन्नुहुन्छ।
राम्रो कलाकार गायक भनेर पनि चिन्नुहुन्छ। बालकुमार श्रेष्ठ दाई हुनुहुन्छ आज हामीसँग। दाईका गीत धेरै चलिसकेका हुन्, धेरै वर्ष पहिला धेरै थुप्रै गीतहरू चलिसकेका हुन्। अहिले पछिल्लो समयमा चाहिँ तपाईँले पुराना गाउनुभएका दोहोरी गीतहरू अहिले जताततै देख्न सकिन्छ, सुन्न सकिन्छ। अनि अहिले बल्ल दर्शकहरूले भन्नुहुन्छ, हो बालकुमार श्रेष्ठजीले पो गाउनुभएको हो यो गीत भन्ने क्वेसनहरू पनि धेरै आइरहेको हुन्छ। दाइलाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद छ मेगा स्टार, त्यसै गरी हाम्रो आर्टिस्ट मिडिया मार्फत हामीलाई हेर्दै रहनुहुने सबैलाई नमस्ते। बालकुमार श्रेष्ठको।
यी नेपाल रोदी घरमै देखिरहेको हुन्छौँ, यतैतिर व्यस्त हुनुहुन्छ दाइ होइन आजभोलि?
लगभग अहिले आधीभन्दा बढी समय यी नेपालमै, अहिले पनि नेपालमै छौँ।
अब जिन्दगीभर यसमै बिताम होला, यसमै बिताउँछु भन्ने सोच पनि होला दाइको होइन?
जिन्दगीभरिको कुरा त अहिले गर्न नसकिएला, तर राम्रो भइरहेको छ, राम्रो गरिरहन पाऊँ, सकेसम्म दीर्घकालीन रूपमा अनन्तकालसम्म नै रहिरहेदेखि हुन्थ्यो भन्ने कुरा र हाम्रो प्रयास, हाम्रो टिमको कोसिस हदैसम्म छ, रहिरहनेछ।
मैले भने नि हो कि जस्तो यी नेपाल रोदी घरको सञ्चालक पनि हुनुहुन्छ भने मैले दर्शकहरूले यी नेपाल रोदी घरको सञ्चालक को भन्दा बालकुमार श्रेष्ठ हो नि भन्नुहुन्छ होइन?
हजुर हजुर
जस्तो तपाईँ अहिलेको कलाकार होइन नि त, तपाईँले त कतियौँ वर्ष पार गरेर आज यो स्थानमा पुग्नु भएको हो तपाईँ।
हजुर।
कहिले दाइ कतिको त्यो सोच्दाखेरि चाहिँ होइन के चाहिँ गर्नु पर्ने रहेछ यो साङ्गीतिक क्षेत्रमा आफू अगाडि आउनको लागि, एउटा हुन्छ नि त सोचाइ, किनकि आफूले गर्दै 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 जाँदा पनि कामहरू नभइरहँदाखेरि कहिलेकाहीँ त हरेस खाइन्छ नि त होइन? के रहेछ यो साङ्गीतिक क्षेत्रमा, के चाहिँ गर्नुपर्ने रहेछ, कसरी चाहिँ चलिने रहेछ भन्ने अहिले पछिल्लो समयमा चाहिँ अलिकति केही बुझ्नु भयो कि बुझ्नु भएको छैन हजुरले?
कसरी चल्ने रहेछ भन्नुभन्दा म कहाँ चलेँ, कति चलेँ भन्ने कुरा मेन कुरा हो, र कहाँ चलिनँ भन्ने कुरा पनि छ फेरि। र मान्छेको यात्रा पाइलाहरू आफ्नै किसिमका हुन्छन्। कहिले कसैले बिस्तारै चाल्नु होला, कसै कोही दौडिनु होला, कोही जन्मने बित्तिकै रातारात हिट पनि हुनुहोला, कोही वर्षौँ साधना गरेर बसिरहेका लगानी गरेका कलाकारहरू छायामा परेका पनि हुनुहुन्छ होला। यो बुझेर बुझि नसक्नु, भोगेर भोगि नसक्नु, पढेर पढि नसक्नु, गाएर गाइ नसक्नु, नाचेर नाचि नसक्नु, यो यात्रामा मैले आफैले पनि बुझ्न सकिरहेको छैन कि पछिल्लो समयका थुप्रै भाइ बहिनीहरू हेर्दाखेरि चाहिँ डाह लाग्छ उहाँहरूको भाग्य, छोटो समयमा उहाँहरूले पाएको चर्चा अनि एउटा जीवनयापनको क्रममा सबै कुरा जतिसुकै आदर्शवादी कुरा गरे तापनि अर्थसँगै जोडिने आर्थिक पाटो हरेक कुरामा सबल देख्दाखेरि चाहिँ जन्मन साथै सिरी लेखेर आउनुभएका देख्दाखेरि चाहिँ म अलिकति अभागी नै हो कि जस्तो पनि लाग्ने। तर खुसी हुन सक्नुपर्छ, खुसी र आफैले आफैलाई मजबुत बनाउँदै कति पनि नडगमगाइकन यात्रालाई नै निरन्तर गइराख्न पाइयो, धैर्यतालाई बाँध्न सकियो भने भइ नै रहने रहेछ। किनकि म सोचे जस्तो चाहे जस्तो नहोला, रातारात दिन दुगुना रात चौगुना नभए तापनि गीत सङ्गीतबाट पनि बाँच्न सकिँदो रहेछ भन्ने मैले पनि महसुस गरेको छु। गीत सङ्गीत बाहेक केही नगर्दा पनि, नगरिकन पनि जिन्दगी चलाउन सकिँदो रहेछ। नेपालमा म्युजिकमा लागेर केही छैन भन्नेहरूको लागि केही छ भन्ने लाग्छ, गर्ने कोसिस गरिरहेको छु। अझै पनि म त
सङ्घर्ष
12-15 वर्ष भए तापनि भर्खरै आएको म म्युजिक फिल्डमा, म भर्खरकै नवकलाकार नै हुँ जस्तो लागिरहन्छ क्या।
हजुर महसुस त्यही नै भइरहेको छ। एउटा विडम्बना के छ भने नि, दाइले यत्रो कार्यक्रम चलाउनुहुन्छ, दोहोरी पनि गाउनुहुन्छ, तर रात्रिकालीन काम पनि अझै गर्दै हुनुहुन्छ क्या तपाईँ, अझै पनि गर्दै हुनुहुन्छ।
हजुर गर्छु।
अझै भनौँ न अब त यो स्थानसम्म आइसक्नुभयो, अझै पनि किन रात्रिकालीन कामतिरै अब भनौँ न रोदी घरतिरै दाइले किन काम गरिराख्नु भएको छ, अथवा तपाईँलाई अझै प्लस पोइन्ट भएको छैन है मलाई भन्ने महसुस गर्नु भएको भएर हो कि? हुन त भइरहेछ यी नेपाल रोदी घरबाट पनि देख्नलाई चाहिँ है दाइ, हामीले बाहिरबाट, हुन त बाहिरबाट हेर्दा र भित्रबाट हेर्दा त धेरै फरक हुन्छ होइन, तर अझै पनि दाइलाई चाहिँ हामीले रोदी घरमै काम गरेको देखिरहेको हुन्छौँ कि दाइ किन यो अझै पनि यो सङ्घर्ष भनेको रात्रिकालीन सँगै यता पनि खटिनु भएको छ, सँगै दोहोरीतिर पनि खटिनु भएको छ, आफूलाई व्यस्त त उत्तिकै राख्नु भएको छ नि, तर यो एउटा अर्को विडम्बना पनि हो नि त, अझै पनि रातमा आफू खटिराख्दाखेरि के दोहोरीमा।
तपाईँले भन्दा विडम्बना हो, मैले भन्दा गर्व हो। यसमा म कलाकार भइराख्नको लागि जुन क्षेत्रले जुन चिजले मलाई सपोर्ट गरिरहेको छ र म जहाँ खुसी छु मैले छोड्न नसक्नु कारण त्यो हो। र सक्दासम्म हुँदासम्म गलाले साथ दिँदासम्म मेरो गर्ने अठोट पनि छ भ्याउँदासम्म। र दोहोरी साँझलाई मैले एउटा सिकाइको रूपमा पाठशालाको रूपमा पनि परिभाषित गर्ने गरेको छु। तपाईँले भन्नुभयो जस्तै नेपाल रोधी घरको सञ्चालक भएर यसलाई घुमाउरो भाषामा यति धेरै पैसा कमाएर पनि अझै दोहोरी साँझमा काम गरिरहनु भएको छ भन्ने अर्थ लाग्ला। तर विकल्प पाइहालेँ भन्दैमा विकल्पलाई छान्ने अनि मूल बोटलाई बिर्सेर हाँगामा टेक्ने भन्ने कुरा हुँदैन। र हाम्रो नेपाल रोधी घर लगभग 3 वर्ष पुरा भयो र 3 वर्षको अवधिमा हामीले के गर्यौँ, कति गर्यौँ, कति कमायौँ, कति गुमायौँ भन्ने कुरा फरक कुरा हुन्। र नेपाल रोधी घरले कतिको सर्भाइभ गरेको छ हामीलाई भन्ने कुरा अर्कातिर हुन्छन्। तर दोहोरी साँझबाट मैले धेरै कुरा पाएको छु। मैले आफ्नो जीवन सहज रूपमा चलाउनका लागि हिजो र आज पनि के छ त हामी कलाकारहरूको त्यो बाहेक व्यस्त हुने कलाकारहरूको मेला महोत्सव हाम्रो कहिलेकाहीँ फाटफुट्ट र नेपाल रोधी घरमा महिनाको 30 दिन व्यस्त भइन्न है। अनि बाँकी रहेका दिनहरूमा त्यसलाई समयको सदुपयोग पनि, अनि अर्को कुरा फेरि यो नानीदेखि लागेको बानी भने जस्तै बानी पनि पर्यो। अब त घरमा निन्द्रा नलाग्ने जस्तो 3-4 बजीसम्म निन्द्रै नलाग्ने, कहिलेकाहीँ रेस्ट बस्छौँ है अब भन्यो घर बस्यो, सुत्ने टाइम त उही नै हुँदो रहेछ।
3-4 बजी पनि निद्रा लाग्यो।
त्यही भएर अब एउटा गायकको लागि, एउटा सर्जकको लागि पर्याप्त समय अभाव भयो भने चाहिँ धेरै कुराहरूमा प्रभाव चाहिँ पर्दो रहेछ। त्यो कुराहरू महसुस गरिरहेको छु। अब केही कम गर्ने कि भन्ने पनि छ। जस्तै गलाकै कुरा गर्ने हो भने रातभरि गाएर अनि फेरि दिउँसो केही सुत्नै पऱ्यो, अनि फेरि हामी त सृजनात्मक हुन पनि हुनुपर्छ। स्रष्टा भएपछि सृजना गर्ने, त्यसपछि अलिअलि साधना गर्ने, रियाज गर्ने टाइमहरू अभाव भएकै हो। अब हेरौँ अहिले नेपाल रोधी घरले दर्शकहरूको मायाले अब तँले दोहोरी साँझ नगरे पनि बाँच्न सक्छस् भन्ने ढुक्क भयो भने सोच्नुपर्छ त्यो पनि।
श्रीमान पनि गायक, श्रीमती पनि गायिका। सीता श्रेष्ठको श्रीमान बालकुमार श्रेष्ठ गायक होइन? एउटा एक हिसाबले श्रीमान अगाडि बढ्नको लागि, श्रीमान सक्सेस हुनको लागि चाहिँ श्रीमतीको पनि ठुलो हात हुनुपर्छ अरे। सँगै श्रीमती सक्सेस हुनको लागि चाहिँ श्रीमानको पनि ठुलो हात हुनुपर्छ अरे कि। तपाईँले चाहिँ सीताजीलाई कुन श्रीमतीको रूपमा चाहिँ लिनुहुन्छ, कस्तो श्रीमतीको रूपमा लिनुहुन्छ?
मेरो जिन्दगी जुन हिसाबमा चलिरहेको थियो, त्यसपछि आएका परिवर्तनहरू, ममा छाएको परिपक्वता, पारिवारिक जिम्मेवारीका कुराहरू, हरेक कुरामा श्रीमती आमा पछिको आमा भन्दा पनि हुन्छ होला। र साङ्गीतिक फिल्डमा हामी दुवैजना भएको भएर सके दुईजना नै अघि बढ्ने, नसक्दा एकजना अगाडि बढ्ने भन्ने हाम्रो चाहिँ प्लानिङ नै थियो। अब म पनि बनाए जस्तो चल्न सकिरहेको छैन, गरिरहेकै छु। र पछिल्लो समयमा अब म यस्तै हो, अब यहाँबाट हुन्न क्यारे भनेर तिमी गर भनेर मैले छोडिदिएको छु। अनि मैले एउटा बाटो जस्तो खनिदिने काम गरिरहेको छु। म बाटो खनिदिन्छु, तिमी त्यो बाटोमा हिँड है भनेर मैले भनेको छु। र नयाँ नौला गीतहरू, अफिसियल गीतहरूसँगै र पछिल्लो समयमा जतिसुकै अफिसियल गीत गरे तापनि लाइभ दोहोरी मार्फत चलेका चम्किएका थुप्रै अनुहारहरू हुनुहुन्छ। त्यसमध्येमा छोटो समयमा दर्शकहरूले अथाह माया दिनुभएको सीतालाई प्रत्यक्ष दोहोरीमा पनि र अलिकति अहिले बजारमा चलिरहेका स्वाभाविक गायक गायिकाभन्दा थोरै पृथक आवाज, शालीनता उसको छ। त्यसो भएको हुँदाखेरि अब मभन्दा नि उही नै अघि बढोस् भन्ने चाहनाले हामी त्यो वर्क गरिरहेका छौँ। र सकेसम्म सृजनात्मक हिसाबमा सृजना गर्ने क्रममा बेस्ट गीतहरू उनलाई नै गाउन दिने, बरु म नगाउने। अब एउटा स्वार्थ चाहिँ के हो भन्दाखेरि मभन्दा अझै चलेका गायकहरूसँग जोडिदिने, उसलाई नै प्लस होस् भनेर भन्ने सोचाइ छ। अब सकेसम्म बुढाबुढीले नै यो गाउनभन्दा अरूहरूसँगै जोडिएर म सीताको श्रीमान भनेर चिनिनु र म चाहिँ नि मेरो श्रीमती सीता हुनुभन्दा पनि आफ्नै पहिचान आफै बनाउने भन्ने लाग्छ मलाई। त्यो हिसाबमा हेरौँ, अब समयले साथ दिइ नै रहेको छ, अब केही राम्रो होला। अझ म चाहिँ अब व्यक्तिगत रूपमा भन्दाखेरि चाहिँ मभन्दा सीता नै अगाडि बढेको हेर्न चाहन्छु।
श्रीमती नै अगाडि बढेको हेर्न चाहनुहुन्छ। जिन्दगीमा धेरै ठक्करहरू खाएर भनौँ न, धेरै जिन्दगीमा लडेर उठेर फेरि लडेर उठेर होइन, कतिपय ठाउँमा लडिरहँदा आफू उठ्न सकिँदैन होइन, कति भण्डर ठक्कर भनिन्छ नि, धेरै जिन्दगी सबैको जिन्दगीमा एउटा एउटा तनाव हुन्छ कि तनाव सृजना भइरहेको हुन्छ। जस्तो बालकुमार दाईको जिन्दगीमा पनि त थुप्रै घटनाहरू घट्यो होला नि यहाँसम्म आइसक्दाखेरि, एकदमै अब त्यो सम्झिन पनि नसक्ने त्यस्ता घटनाहरू तपाईँको जीवनमा आज सम्झिन पर्यो भने के छ दाई?
जिन्दगीमा गुमाउन पर्ने चिजहरू त लगभग सबै गुमाइसकेको जस्तो पनि देखिन्छ। र हाम्रो यो क्षेत्र भनेको फुटबल खेल जस्तो रहेछ। फुटबल खेलमा लड्ने, उठ्ने, उठ्ने, फेरि लड्ने, गोल हुन पनि सक्छ नहुन पनि सक्छ। भएको गोल पनि तपाईँको अफसाइड गोल पनि हुन सक्ने रहेछ, गोलै नहुने पनि रहेछ, धेरै गोल खाएर हारिनुपर्ने पनि रहेछ, कहिलेकाहीँ बराबरीमा पनि चल्दो रहेछ। ठ्याक्कै फुटबल म्याच जस्तै रहेछ जिन्दगी कलाकारको जस्तो पनि लाग्ने। अब अहिले आफू जन्मेको माटो, जन्मेको घर, त्यसपछि जन्मेको जिल्ला ठाउँ चाहिँ स्वर्ग लाग्छ भनिन्छ है, हो पनि। तर आजभोलि मलाई नर्क जस्तो लाग्छ, बिरानो लाग्छ क्या।
किन दाइ?
यसको मतलब म त्यही ओखलढुङ्गाकै पेरिफेरीकै कार्यक्रमहरूमा हिँड्दै जाँदाखेरि म आफ्नो गाउँ जान्न, जान मन लाग्दैन कि। अब ताला लागेको घर छ, त्यहाँ हिजो एउटा स्वर्ग थियो, अहिले केही पनि छैन टाइपको हुँदो रहेछ। अब लगभग लगभग जिन्दगीको आधाभन्दा बढी पाटो चाहिँ आमा पछाडि चाहिँ जिन्दगी आमा बिनाको घर भनिन्छ नि, त्यो नहुँदो नै रहेछ।
एकदमै। तपाईँले जब आमा गुमाउनु भयो त्यस पछाडि तपाईँले आफ्नो घर छोड्दाखेरिका त्यो आजै अब बाख्राहरू, खेतीपातीसँगै भाँडाहरू होइन सबै, र चाबी लगाएर तपाईँले आफ्नो घरको मूल ढोकामा चाबी लगाएर तपाईँ काठमाडौँ आउँदाखेरिका त्यो पलहरू तपाईँले फेसबुक मार्फत पनि सेयर गर्नुभएको थियो। तर धेरै गाह्रो भयो होला नि दाइ, आफू त्यो हिँडेको आँगन, आफू खेलेको आँगन, आफू हुर्केको आमा हुँदाखेरिका ती आँगन होइन, दाइलाई किन त्यहाँसम्म भनेको घरै छोड्न पर्ने, घरमा ताला लगाउनु पर्ने, त्यो त्यतिसम्मको बाध्यता किन भयो र कसरी सक्नुभयो दाइ? मनमा त एकदम मनलाई त ढुङ्गा बनाउनु भयो,
अब बाध्यताका कुराकानी भन्दा पनि म लगभग 63 सालदेखि काठमाडौँ बस्थेँ। त्यसपछि जिन्दगीका ऊर्जाशील समयहरू यो स्वार्थी सहरमा बिताइयो। त्यसपछि रङ्गिन दुनियाँ कलाकारितामा लागियो। अब गाउँमा फर्केर फेरि तिनै कुटो कोदालो घाँस दाउरा गर्नको लागि ज्यानले, मस्तिष्कले, जाँगरले पनि काम नगर्ला जस्तो पनि भयो। र लगभग लगभग अब गाउँले तराई, तराईले सहर, सहरले विदेश खोजिरहेछ नि त नेपालमा, त्यस्तै पनि भएको होला। अब म घरै बसेर तिनै पुर्खाका थातथलोहरू स्याहार्दा पनि हुन्थ्यो हुन त, तर कर्मले परिस्थितिले मलाई केही हदसम्म अर्ध सहरिया बनाइदियो, अर्ध गाउँले बनाइदियो। त्यसपछि बाध्य नै भइयो। अब बुवा एक्लै गाउँ छोड्ने कुरा पनि भएन, बहिनी मसँगै गर्दाखेरि 4-5 जना अहिले हामी यहीँ छौँ। फेरि आधा एउटै ज्यान आधा एकातिर आधा एकातिर जस्तो एउटा परिवार दुई चारतिर भइसके पछाडि अब यसै भएन उसै भएन, बरु अब चाडपर्व आउँदा पनि गाह्रो, गाउँ जाने कि सहर जाने कि कहिले कहाँ जाने कहिले कहाँ जाने भन्ने कुराहरू हुने। त्यही भएर अब बरु एकलौटी यतै बसौँ, जे होला एउटा लडेर जाने ढुङ्गाले त बास पाउँछ भनेर एउटा मन दह्रो बनाएरै हामीले त्यो निर्णय गरेको हौँ।
फर्केर हेर्न सक्नु भएन होला तपाईँ त्यो।
अब सङ्घर्षका कुरा, पीडाका कुरा, दुःखका कुरा, वियोगका कुराहरू सबैको जिन्दगीमा हुन्छ होला, हुन्छ नै। मलाई धेरै दुःखको कुराहरू गरिरहन मन लाग्दैन र मैले चाहिँ के भन्छु भने छोरा मान्छे रुन हुँदैन प्राय भनिन्छ, रुन हुन्न पनि र देखिने गरी रुन पनि हुँदैन, आफ्नो पीडा सुनाउन पनि हुँदैन भन्ने कुरालाई मनन गर्दै एकदमै दह्रो आफू स्ट्रङ छु है म चाहिँ, मसँग अझै पनि संसार बाँकी छ भन्ने हिसाबमा मन दह्रो बनाएर नै अगाडि बढिरहेको छु।
सोध्न मन लागेको कुरा कि दाइले आमा गुमाउनु भयो, अघि भन्नुभयो नि आमा बिनाको संसार भन्ने कुरा गर्दै गर्दाखेरि, आमा बिनाको घर, आमा बिनाको संसार भन्दै गर्दाखेरि आमाले छोडेर गइसके पछाडिका दिनहरू चाहिँ कतिको कठिनाई आमा हुँदाखेरि र नहुँदाखेरिका तपाईँले धेरै कुराहरू चाहिँ फरक पाउनुभयो होला नि त, के के फरक पाउनुभयो?
आमा हुँदा अघि पनि मैले भने घर थियो, समाज थियो, घरमा सबै कुरा थियो, दुध दिने भैँसी थिए, चाडबाडमा दसैँमा काट्ने आउँदाखेरि काटिने खसी बोकाहरू थिए, सुन अन्डा पार्ने कुखुराहरू थिए, घर वरिपरि हराभरा थिए, सुन्दर फुलहरू फुलेका थिए, होइन? अहिले माकुराको जालो छ होला, ती फुलका बोटहरू सबै ओइले होलान्। त्यसो भएको हुँदाखेरि आमा हुँदा र नहुँदा मैले भने अब घर थियो, समाज थियो, अहिले घर छ तर घर जस्तो छैन, समाज छ, समाज जस्तो नहोला, समाज त समाजै छ होला, तर हिजो जुन एउटा सुन्दर फुलको रूपमा, बास्नेदार फुलको रूपमा थियो, अहिले त्यो ओइलाइसक्यो, बोटहरू मरिसक्यो। त्यसो भएको हुँदाखेरि धेरै फरक छ। अब बोली मात्रै सुन्दाखेरि त मान्छेहरू कति खुसी हुन्छन् आमा भन्दाखेरि, अब त्यो शब्द नै गुमाइसकेको मान्छेलाई अब के भन्नु, आमा गुमाइसके पछाडिका दिनहरू जति अँध्यारो भए पनि उज्यालो खोज्ने प्रयासमा छु। अब धेरै पुरानो घाउहरू कोट्याइ नरौँ होला
बाबाको रूपमा चाहिँ आमालाई कतिको पाउनुहुन्छ हजुरले?
भन्नाले
बाबाको रूपमा, बाबामा आमाको रूप कतिको पाउनुहुन्छ हजुरले?
अब त्यहाँनिर चाहिँ मलाई भन्दा पीडा, हामी सन्तानहरूलाई भन्दा पीडा चाहिँ बाबालाई होला। श्रीमान श्रीमती एउटा यस्तो चिज हो, श्रीमानले श्रीमतीलाई गर्ने र श्रीमतीले श्रीमानलाई गर्ने केयर, माया, सम्मान अरूले कसैले त सन्तानबाट सम्भव छैन। हरेक कुरामा गर्दै उसलाई उहाँलाई पनि पीडा होला एक किसिमको। अब सर्वस्व गाउँका भएका आफू श्रीमान श्रीमती भएर बस्दाखेरिको चिजबिजहरू सबै छोडेर आउनुपर्ने बाध्यता, अनि अब यहाँ छोरा बुहारी नाति नातिनासँग खानपानका कुराहरू, बोलीचालीका कुराहरू, रहनसहनका कुराहरू, हरेक कुराहरूले पोल्छ होला। बुवाको ठाउँमा बसेर पनि मैले सोच्छु, साँच्चै म बुवा जस्तै एक्लै हुन्थेँ भने भन्ने मेरा कुराहरू बुवाको ठाउँमा मलाई राखेर हेर्दाखेरि बुवालाई कुनै पनि कुराको अभाव नहोस्, हुन दिन्नौँ भनेर पनि हामीले अठोट पनि गरेका छौँ। त्यो अनुसार काम पनि गरेका छौँ, सँगै बस्छौँ। सकेसम्म बुवालाई एक्लोपनको आभास नहोस् भन्ने प्रयत्न हाम्रो जारी छ। बुवालाई कहिले कता घुम्न जानु भन्छौँ, कहिले मन लागेको चिजहरू खाने, मन लागेको ठाउँतिर जाने, कहिले जेठीकोमा जाने, कहिले कान्छीकोमा जाने, कहिले छोरीहरूकोमा जाने, कहिले दाजुभाइतिर, कहिले तराईतिर हुनुहुन्छ, निजगढतिर जानुभएको छ। यसरी नै बुवालाई सकेसम्म अब खुसी राख्ने बाँकी समयहरू।
अब यो रह्यो तपाईँको पारिवारिक कुराहरू होइन, जस्तो साङ्गीतिक क्षेत्रका सङ्घर्षसँगै पारिवारिक कुराहरू आइरहँदाखेरि अब थोरै यी नेपाल रोदी घरलाई पनि जोड्न मन लाग्यो कि कति दर्शकहरूले त्यो यी नेपाल रोदी घर कहाँ होला है, जान मन लाग्छ। मलाई पनि खुद म्यासेज आउँछ क्या, दिदी त्यहाँ चाहिँ जान मन लाग्छ मलाई, त्यहाँ कसरी जान सकिन्छ भन्ने खालका कुराहरू धेरैले गर्नुहुन्छ। यो भनेको एउटा लोकप्रियता, यी नेपाल रोदी घरको एउटा छुट्टै लोकप्रियता पनि छ। यी नेपाल रोदी घरमा आएका दोहोरीहरूलाई दर्शकहरूले रुचाउनुहुन्छ, अलिकति फरक फरक तरिकाले गर्न त गरिराख्ने भएको छ। अझ पनि यी नेपाल रोदी घरलाई चाहिँ अझै यो तरिकाले लिएर जान पाए, अझै दर्शकहरूलाई हामीले नयाँ नयाँ केही पन दिन पाए भन्ने त भइहाल्छ नि होइन। तपाईँहरूको टिम पनि एकदमै बलियो टिम हो, भर्खर जोडिएका सम्बन्धहरू छैनन् यहाँ टिमभित्र, मलाई थाहा छ होइन। जस्तो राजन छेत्री दाई अहिले हाल अमेरिकामा हुनुहुन्छ, विष्णु शर्मा दाई हजुर होइन, एकदमै राम्रो ह्यान्डवर्क भन्छ नि होइन, तपाईँहरू एकदम मिलेर अगाडि बढ्दै गर्दाखेरि चाहिँ अब यी नेपाल रोदी घरलाई कसरी लाने त, अब अलिकति फरक तरिकाले पनि चलाम लैजाम भन्ने हुन्छ, अलिकति फरक तरिकाले आउने सोचमा कतिको हुनुहुन्छ यहाँहरूको टिम? अब
फरक तरिका भन्दा पनि हामीले सबैभन्दा बढी मौलिकता हाम्रो संस्कृतिभन्दा बाहिर नगएर हाम्रो यी नेपाल घरको एउटा स्लोगन पनि छ, नारा पनि छ, यो सबैको साझा हुनुपर्छ र कुनै पनि तवरबाट कलाकारहरूको संरक्षण हुनुपर्छ र यहाँ आउने कलाकारहरू, आएर गाएका कलाकारहरू, आउन चाहने कलाकारहरू सबै कलाकारिताबाट बाँच्नुपर्छ भन्ने मान्यता हो। र टेक्निकली रूपमा हामीले सोचे जति सर्भिस अझै दिन नसकेको हो कि भन्ने लाग्छ। कति कलाकारहरू आउन चाहेर पनि आउन सक्नु भएको छैन, पाउनु भएको छैन। हामीसँग सीमित दिनहरू छन्, सीमित एपिसोडहरू रिलिज भइरहेका छन्।
यसरी सबै कलाकारहरूलाई एकैचोटि झरमझुरुम समेट्न नसकेको अवस्था पनि छ र गुणस्तरका कुराहरूमा हामीले एकदमै ध्यान दिन्छौँ। सकेसम्म भाइरल कन्टेन्टहरू छाडा प्रवृत्तिहरूभन्दा पनि अलिकति दिगो हुने तरिकाका कामहरू गर्ने, मौलिकतालाई चाहिँ कहीँ कतैबाट पनि आँच आउन नदिने र नयाँ कलाकारहरू नयाँ प्रतिभाहरूलाई चाहिँ अझै बढी प्राथमिकता दिने लगानीको पनि गरेका छौँ। अफिसियल गीतहरूका कुरा गर्न हामीले खालि नेपाली रोधीघर भनेर बसेर लाइभ दोहोरी मात्रै गरेका छैनौँ। धेरै सुपरहिट गीतहरू हामीले अफिसियल गीतहरू नेपाली रोधीघर मार्फत नै प्रस्तुत गरेका छौँ र हाम्रो टिमवर्क पनि एकदमै फापेको छ, राम्रो नै भइरहेको छ। हामी तिनजनाको पार्ट आफ्नो आफ्नो छ, राजन सरको आफ्नो पार्ट छ, विष्णु सरको आफ्नो पार्ट छ, मेरो आफ्नो पार्ट छ। यसलाई चुस्त दुरुस्त बनाएर अझै लामो समय हामी यात्रा गर्न चाहन्छौँ, लामो यात्रासम्म हामी सँगै हिँड्न चाहन्छौँ र धेरै कलाकारहरू सकेसम्म सबै कलाकारहरू 100% कलाकारहरू नेपाली रोधीघरमा समेट्न सकौँ। र अहिले हामीले दिन बिराएर एउटा एपिसोड फाल्ने गरेका छौँ। अब यसलाई रेगुलर गर्न सकियो भने सबै कलाकारहरूको छिटो छिटो पालो आउँथ्यो है। अब सकिरहेको छैनौँ, अब गर्छौँ।
र दाइको अन्त्यमा जाँदा जाँदै तपाईँको आवाजमा एउटा गीत त सुन्नै पर्ने हुन्छ। अहिले हाल टिकटकमा अति नै राम्रो रुचाउनु भएको गीत, पुरानो गीत तपाईँको
अहिले मेरो टिकटकमा रुचाइएका गीतहरू केही पुराना तर भर्खर भर्खर टिकटकतिर देखिएका गीतहरू अलि अगाडि मायामा भर्ना खुलिया छ भन्ने खुब चलेको थियो, त्यसमा धेरै साथीहरूले टिकटक बनाउनु भएको थियो।
टिकटक।
त्यस पश्चात अब आमा सदाबहार भइहाल्यो, जब्दैन आमा चलि रहेको छ। अनि त्यसपछि अनि एउटा हुन्छ हुन्छ अनि सिलोक जुवारी पनि राम्रै देखियो, त्यो पनि अलि पुरानै गीत थियो।
जब आमालाई सम्झिँदै गाइदिउँ न त है आज, होइन? कति माया पिरतीका गीत गाउने भन्ने पनि हुन्छ नि।
आदरणीय रेशम सापकोटा दाईले मलाई अवसर दिनुभएको थियो, त्यो गीत पनि राम्रै देखियो। र पछिल्लो समयमा मैले आफ्नै लय शब्द गरेको सितारा हाम्रो आदरणीय राजु दाईले गाउनुभएको रातो रिबनमा पनि टिकटकमा खुबै रुचाइयो। अपेक्षाकृत युट्युबमा चाहिँ हामीले दर्शकहरूको भिडभाड देखिएन, तैपनि टिकटकमा रुचाइयो रातो रिबनमा पनि। र सधैँभरि टिकटकमा देखिएको सुनिएको र अझै पनि लामो समय सुनिने जस्तो लाग्छ जब्दैन आमा म एक टुक्का गाउँछु। आमा तिम्रो त्यो न्यानो काख स्वर्गबाटै आशीर्वाद दिइराख, जप्दै नाम थप्दै तेल बाल्दै दियालो। तिम्रो फोटो हेरी हेरी आमा भन्दै बोलाउँछु, भोलि सुन्न नपाउँदै हुन्छ उज्यालो। Thank you.
यही गीतले तपाईँलाई चाहिँ कतिको भावुक बनाएको छ दाइ?
यो गीतका प्रत्येक शब्द शब्दमा आमा छ, प्रत्येक शब्द शब्दमा आमासँग बसेका हस्पिटलमा बिताइएका पलहरू छन्, क्षणहरू छन्, आमासँगै लगभग एक महिना हस्पिटलमा बसेका कुराहरू छन्। सबै आमै आमा, प्रत्येक शब्दमा, प्रत्येक वर्णमा, प्रत्येक अक्षर अक्षरमा आमा छन्।
आज आमालाई सम्झिनु पर्दा
जहाँ भए पनि, जस्तोसुकै अवस्थामा भए पनि उहाँको आशीर्वाद, उहाँको काख, उहाँले पिलाउनु भएको 10 धारा दुध जन्म जन्म हजार जन्मसम्म पाइरहेको छु, पाइरहेको
दाइ मलाई अलिकति सोध्न मन लागेको कुरा नि, पितृलाई सपनामा पनि देखिन्छ नि त, तपाईँले चाहिँ आमालाई कतिको अझै कहिलेकाहीँ आफू निराश भइरहँदाखेरि, हुन त पितृले हामीलाई हेरिराख्नु भएको हुन्छ अरे भन्छन् होइन, देखिराख्नु भएको हुन्छ अरे भन्छन् होइन, तपाईँ अलिकति आफू पीडामा रहँदाखेरि, अलिकति पीडा हुँदाखेरि चाहिँ पितृलाई देखिन्छ अरे के सपनामा, कस्तो क्षणमा चाहिँ ठ्याक्कै आमालाई तपाईँले सपनामा देख्नुहुन्छ?
देखिन्छ। म सपनामा अलिक बढी नै विश्वास गर्ने मान्छे पनि हुँ। विशेष गरी चाडबाडको बेलामा अनि यस्तै यस्तै कुराहरूमा देखिन्छ। जस्तै एउटा घटना छ, म ओखलढुङ्गा कार्यक्रमबाट फर्किँदै थिएँ अनि बाइकमा सरर फर्किने क्रममा थियौँ अनि मैले बेलुका सपना देखेँ, आमा बेसरी रोइरहेको सपना देखिरहेको थिएँ। अनि बाटोमा बाइक अर्कै साथीले चलाएको थियो, हाम्रो गोविन्द भाइ हुनुहुन्थ्यो। अनि भाइ आज म यस्तो सपना देखेँ यार, आमालाई मैले सम्झेको पनि थिइनँ, राति सुत्ने बेलामा यस्तो सपना देखेँ भने, दाइ आज मातातीर्थ औँसी हो नि भन्यो।
ए
मलाई त्यो भोलिपल्ट चाहिँ औँसी भन्ने पनि थाहा भएन क्या, त्यो दौडानमा कता कता कुद्दै गर्दाखेरि। त्यसो भएर विभिन्न चाडबाडहरूमा कुनै पनि राम्रा अथवा नराम्रा घटनाहरू घट्दैछन् अथवा शुभ कार्यहरू गरिँदैछ भन्दाखेरि कहीँ न कहीँ कतै न कतै सपनामा देखिने आउने हुन्छ। पितृप्रति जहिले पनि पितृलाई दिएको खेर जाँदैन, पितृलाई मान्यो भने चाहिँ सधैँ फलिफापै हुन्छ भन्ने एउटा भनाइ पनि छ नि त। त्यसो भएको हुँदाखेरि आमा मात्रै होइन, गुमेका धेरै परिवारहरू जसको पनि अब हजुरबा हजुरआमा आफ्नो नाता परिवारभित्रको जो पनि हुन सक्यो, तर विशेष त आफूबाट छुटेर गएका, कहिले भेट नहुने गरेर गएका आफन्तहरूलाई सपनामा देखिन्छ विशेष ओकेजनहरूमा, विशेष चाडबाड र कुनै पनि काम गर्दै गर्दा गर्नै लाग्दाखेरि अब यस्तो के नोक्सान हुँदैछ है अथवा मेरो लाइफमा चाहिँ अब के राम्रो हुँदैछ है भन्ने सङ्केतहरू कहीँ न कहीँ देखिन्छ। अब विश्वास गर्ने नगर्ने कुरा त्यो तपाईँको व्यक्तिगत कुरामा भर पर्ने कुराहरू।
अन्तिममा हामीलाई हेरेर बस्नुभएका आम दर्शकहरूलाई अझै भन्न पर्ने, भन्न बाँकी रहेका कुराहरू केही छन् भने दाइ भन्न सक्नुहुन्छ?
धेरै धन्यवाद छ। म एकदमै कम यसरी देखिन्छु मिडियामा, धेरै पछि आज केही कुराहरू बोल्ने अवसर पाइयो, यहाँहरूप्रति आभारी नै छु, धन्यवाद दिन चाहन्छु। र पछिल्लो समयमा यी नेपाल हृदय घरको कार्यक्रम सञ्चालकसँगै प्रस्तोता हुँदै गर्दाखेरि भर्खरै भर्खरै मलाई चिन्नुहुने र टेलिभिजन हेर्नुहुने, युट्युबमा लाइभ दोहोरी सर्च गरी गरी हेर्नुहुने दर्शकहरूले चाहिँ मलाई प्रस्तोताको रूपमा अलिक बढी चिन्नुहुन्छ। तर म भन्न चाहन्छु, म प्रस्तोताभन्दा बढी कलाकार हुँ, सर्जक हुँ, गायक हुँ। मेरा हिजोका दिनहरूमा लगभग 300वटा भन्दा बढी गीतहरू लेखेको छु, गाएको छु। गीत हिट भए पनि म हिट हुन सकेको छैन। यो बालकुमारको गीत हो है, बालकुमारले गाएको गीतहरू भन्ने पछिल्लो समयका दर्शकहरू जो मसँग जोडिनु भएको छ उहाँलाई थाहा नहुन सक्छ। सबैले माया गरिदिनु होला। कार्यक्रम प्रस्तुताको रूपमा पनि स्वीकार दिनुभयो, अझै कलाकारको रूपमा थप माया हौसला प्रदान गरिदिनु होला। म अन्तिम सास फेर्दासम्म कलाकारै भएर मर्न चाहन्छु। यहाँहरूको माया आशीर्वाद मलाई सधैँभरि खाँचो छ।